ओ पाण्डुहरू, अब यसरी हल्लिएर हिँडेर चाहिँ हुँदैन ल, केही गर्नु पर्यो के।
सही कुरो जिग्री बोरो, सही कुरो। केही त गर्ने, तर के गर्ने बोरो?
तेरो श्राद्धै गर्ने।
कहिले गर्ने?
कके, तँ केही आइडिया लगा न यार, के गर्ने?
त्यही त सराद।
चुप, तँ नबोल है। कके, केही आइडिया निकाल न यार।
बोरो, मैले देखेको यसो गरौँ, हामी एउटा फिल्म बनाऊँ।
भाइ नबोलौँ ल है। कके,
के साह्रो हो तँ चाहिँ अनि? जसलो मोसनमा भन्नुपर्दा नि हामी गाउँमै बसेर केही गर्ने हो भनेदेखि कुखुरा पालन ठिक छ। त्यही भएर कुखुरा पालन गर्ने हो भने तँ 50,000 निकाल, हामी दुईजना 50,000 निकाल्छौँ।
अप्पो, तिमीहरू दुईजनालाई चाहिँ 50,000 अनि म एक्लैलाई 50,000 हुँदैन।
त्यस्तो होइन क्या, सुन्न, तैँले 50,000 हालेपछि तेरो सेयर पनि 50% भयो नि त। तेरो 50% हाम्रो 50%।
ओके, त्यसो भए म मेरो तर्फको 50,000 म्यानेज गर्न लाग्छु है, तिमीहरू दुईजना पनि म्यानेज गर्नतिर लाग है त।
Okay done, Done done.
पैसा निकाल्नु पर्यो।
पैसा निकाल्न त निकाल्ने बोरो, तर कहाँबाट निकाल्ने?
इनारबाट निकाल्ने।
ए आमा हो, इनारभित्र नि पैसा हुन्छ?
चुप, तँ चाहिँ नबोल ल। ओके, 50-50 है त।
ओके।
ओइ खुपीका बाउ, के हो पारा? तेरा कुखुरा थुनेर पाल्ने भए पाल, होइन भने ढुङ्गाले हिर्काएर मारिदिन्छु म। अर्का आँगना कुखुरो आएको छ, हग्या छ, सागपात ढुट्टो बनाइदिएछ, के हो पारा?
ए है ए है, भन माफ पाउँ हरिजी, अबदेखि सबै कुखुरो तलाउँछु, यो कुखुरो भनेको नाम पनि लिँदिनँ। के त भन्दाखेरि आखिरमा हो नि त, पाल्दा पनि पाल्दिनँ।
त्यसो भए ठिकै छ, तेरा कुखुराका सुली सोरेर म यहाँ टुलटुली हेरेर बस्नु पनि सक्दिनँ।
ए बाउ, जसलो मोसनमा भन्नुपर्दा नि कुखुरा पालनको लागि 50,000 रुपियाँ चाहियो, कुरो त्यही हो।
के? ए है ए है, हन यहाँ भर्खरै छिमेकीसँग कुखुराको निहुमा झगडा परिरहेछ, तँ मान्छे फेरि कुखुरै पाल्ने? अब व्यवस्थित गरेर कुखुरो पाल्छस् भने छोरो होस्, इलम गरेको राम्रो, ल 50,000 दिने भने। तर अब घरमा राख्दा पैसा असुरक्षित हुन्छ भनेर बारीमा लगेर गाडेको छु, पैसाका लागि चाहिँ बारी खन्नुपर्छ।
पैसै छ भने बारी त हामी खनिहाल्छौँ नि बाउ, लु गइहाल्यौँ त कता।
ल लु।
वाह, आज त मुडमा छौ त, निकै माया गरिरहेछौ। यसको राज चाहिँ के होला?
एक्चुअली छ नि, मैले चाहिँ कुखुरा पालन गर्दैछु के, त्यही भएर मलाई 50,000 रुपियाँ चाहिरहेछ होइन, देऊ न।
जत्ते पैसा चाहिएको रहेछ र पो अनि मायाको नाटक गरिरहेको छैन मसँग पैसा।
मै चाहिँ मेरी श्रीमती कुखुरा पालनलाई हो के 50,000, जसरी पनि मिलाइदेऊ न प्लिज।
प्लिज भनेर मात्र हुन्छ, हुनु परेन मसँग पैसा। बरु काकुको खल्तीमा चाहिँ अघि मैले 50,000 रुपियाँ देखेको थिएँ।
ओ आइसी, भनेपछि काकुसँग छ होइन त पैसा।
कति बुन्यौ ढोका नाम्ला, कति बाट्यौ कुचा।
सहयोग गर्नु पर्यो हजुर।
तँलाई के का लागि सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ हँ?
म चाहिँ मृगौला पीडित हजुर, मेरो दुइटै मृगौलाले काम गर्दैन। मेरो उपचारको लागि 28,50,000 जम्मा भयो। अब 50,000 जम्मा पार्न पाएदेखि मेरो उपचार हुन्थ्यो हजुर। म पढेर ठुलो मान्छे बन्न चाहन्छु, मेरो उपचारको लागि सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु।
तेरा बाबुआमा चाहिँ छैनन्?
बाबुआमा त छन् हजुर, बाउको हात खुट्टा दुवै चल्दैन, आँखा पनि देख्दैनन्, आमा सानैमा पहिला गइहालिन्।
के भनिस् रे?
ए ए
को पहिला गएको रे? कसको हातबाट चल्दैन रे?
ए ए ए ए यो मृगौला पीडितलाई किन कुटे?
हुन्छ यो मृगौला पीडित, यो मेरो छोरो हो। बारीमा मल बोक भनेर पठाएको, यहाँ आएर हरेक नाटक गरेर बसिरहेछ। यसलाई त अझ
ए ए ए भयो भयो, ए मर्छ,
तपाईँ आमा पहिला गएर बाउ लङ्गडो होइन,
ए
पहिलेदेखि आमा पहिला गएको।
ए मर्छ।
तँलाई त
बुढा मलाई केही थाहा छैन, मलाई नपिट्नुहोस्, मलाई सबै गराएको उहाँ जिग्री दाइले हो।
अझ
मृगौला पीडित बन भनेर उहाँबाट 50,000 लिएर आइज भन्नुभएको थियो, मलाई केही थाहा छैन बुढा।
ए यो सबै काम त रतुवाको हो, तेरा त म आज।
ए बाउ, जसलो मोसनमा भन्नुपर्दा यत्रो बारी खनिसक्यो, खोइ भेटिँदैन त पैसा, कहाँनिर पुर्याएको छौ पैसा?
ए है ए है भने बान, माटोमा पैसा फल्छ भन्ने कुरो थाहा छैन तँलाई? के त भन्दाखेरि आखिरमा हो नि त। अब यो खनेको बारीमा आलु रोप्ने, आलु फल्छ, बजारमा लगेर बेच्ने, पैसा आउँछ, त्यो पैसाले कुखुरा पाल्ने। अब यति आइडिया नलगाएको भए बारी खने नै थिएन तिमीहरूले, त्यही भएर बारी खनाउनलाई आइडिया लगाएको। म मूर्ख हो माटोमा पैसा राख्नुलाई।
मान्छे चाहिँ तिमी खुपीकै बाउ रहेछौ के?
जिग्री, काकु सुतिरहेछन्, जाऊ।
रतुवा काटिसकिस्?
काटे।
पैसा त्यहाँ छैन, यहाँ छ। ए त्यहाँ मजा छ। मलाई रातुवा जेब कत्रा, पैसाका लागि मेरो कुर्ता काट्नेले घाँटी काट्न पनि के बेर? कहाँ राखौँ त यो पैसा? यहाँ पनि हुँदैन, यहाँ राखेस् त हाँडीमा पैसा छ भनेर त कसैले शङ्का नगर्ला नि।
रक्षा, ए रक्षा,
हजुर
मकै भुट्ने हाँडी छ भने एकछिन देऊ न। घरमा हेर न, हाँडी नै फुटेछ। एकछिन मकै भुट्छु अनि ल्याइदिन्छु।
हुन्छ,
एकछिनमा ल्याइदिन्छु है।
अहिले मकै भुट्दै गर्नुहोस् न, पछि भुट्ने मैले नै त हो नि।
ओके, त्यो काकुको 50,000 चाहिँ कसरी फुत्काउने होला यार? केही आइडिया फेरि लगा त।
जिग्री बोरो, काकुलाई गोली हान्यौँ।
मेरो भाइ तँ चाहिँ नबोल ल, ऊ त्यहाँ गएर बस। ओके, एकछिन सोच त,
आफ्नो सोचिरहेको छु।
फेरि त 50,000 रुपियाँ आएन भने त कुखुरा पालन त फाँक हुन्छ त। सोच त
बोरोहरू काकुलाई गोली नहान्ने, पानीमा डुबाएर मारिदिउँ।
मेरो भाइ, प्लिज प्लिज नबोल ल, तँलाई चाहिँ म मोमो खुवाउँछु है।
मोबाइल खेलाएर बसिर काम छैन तेरो। त्यहाँको हाँडी खोइ?
मैले त सासु मम्मीलाई दिएर पठाइदिइसकेँ नि।
त्यो हाँडी कम्ता बहुमूल्य थियो?
हाँडी दिँदा के भयो र, कति नै सुनकै हाँडी जस्तो।
सुनको होइन, त्यो हाँडी पैसाको हाँडी हो। हाँडीभित्र 50,000 रुपियाँ राखेको थिएँ मैले। राम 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 राम, खत्तम बनाइहालिछ नि।
ओके, चिउँडोमा हात मात्रै नलगा न यार, केही सोच्न।
सोचिरहेको छु क्या।
जिग्री बरु त्यो काकुलाई पानीमा चोपलेर मार्दा पैसा बिच्न सक्छ। यसो अरू तातो झिर तताएर कानमा ल्याम्म रोपेर मारिदिउँ।
भाइ मेरो भाइ प्लिज प्लिज तँ नबोल ल, तँलाई बरु म सोलमारी खुवाउँछु, गइहाल त।
मन परेन?
अँ गइहाल भाइ, भाइ प्लिज है। अँ मैचाङ
जिग्री, काकुले त्यो 50,000 रुपियाँ त मकै भुट्ने हाँडीमा राखेको रहेछ। तिम्रो मम्मी हाँडी माग्नु आउनु भएको थियो, मैले हाँडी दिएर पठाइदिइसकेँ। तिमी घर गइहाल त, हाँडीमा छ पैसा।
हो र मैचाङ सकिगयो नि त। ल ल ल।
मैले देखेको यसो अरू साङ्लो बोरो त्यो काकु बोरोको रुद्र घन्टी समातेको समातै समातेको समातै गरेर मारिदिउँ।
आफै हिँड्यो कि क्या हो?
अँ सुड्डे, यो मकै यहाँ खनाइहालौँ त।
भर्खर हालेको छु, पाक्नु परेन।
ए काँचैमा मिठो हुन्छ के, खनाइहालौँ न।
धेरै जान्ने नहो न त। पैसा?
सकिगयो नि।
राम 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 राम, हाँडीभित्र यत्रो पैसा पहिले हेर्नु पर्ने रहेछ मैले नि। अब यो हाँडी पो मैले के बुझाउने हो?
हाँडी फुटाइसकिस्, हाँडीभित्रको पैसा खोइ, पैसाले।
पैसा त सबै जिग्रीले लगिसक्यो।
रतुवाले लग, त्यसले पैसा दिएन भने म यो हाँडी फुटाए जस्तै त्यसको नाकको डाँडी फुटाइदिन्छु। ए कहाँ मर तँ?
इन्सपेक्टर साहब किन समातेको उहाँलाई?
यो मान्छे यो उमेरमा आएर नक्कली नोटको कारोबार गर्दो रहेछ। यसलाई चौकी लगेर छाला काटेपछि अनि थाहा पाउँछ यसले। अब यो सँगै यसको पैसा चलाउने को को छन् सबलाई अनुसन्धान गरेर एक एक गरेर जेल हाल्छु अब।
होइन होला।
ए लिएर हिँड यसलाई।